ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा सम्पूर्ण महाबली बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल माघ 10 गते बिहिबार, तदनुसार 23 जनवरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, मुख्य दुई कुरा सबैलाई सम्झाउनु छ। एक त बाबालाई याद गर्ने, दोस्रो 84को चक्रलाई बुझ्ने, अनि सबै प्रश्न समाप्त हुन्छन्। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, बाबाको महिमामा कुन चाहिँ शब्द आउँछ जुन श्रीकृष्णको महिमामा आउँदैन? उत्तरमा बाबा भन्नुहुन्छ, वृक्षपति एक बाबा हुनुहुन्छ, श्रीकृष्णलाई वृक्षपति भनिँदैन। पिताहरूका पनि पिता वा पतिहरूका पनि पति एक निराकारलाई भनिन्छ, श्रीकृष्णलाई होइन। दुवैको महिमा अलग अलग स्पष्ट पार। आज बाबाले फेरि अर्को प्रश्न सोध्नु भएको छ, तिमी बच्चाहरूले गाउँ गाउँमा कुन चाहिँ कुरा ढोलक बजाएर घोषणा गर्नु छ? उत्तरमा बाबा भन्नुहुन्छ, गाउँ गाउँमा ढोलक बजाएर घोषणा गरिदेऊ, मनुष्यबाट देवता, नर्कवासीबाट स्वर्गवासी कसरी बन्न सकिन्छ, आएर बुझ्नुहोस्। स्थापना विनाश कसरी हुन्छ, आएर बुझ्नुहोस्। गीत, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो, तुमी हो साथी तुमी सहारे, कोई न अपना सिवाय तुम्हारे, तुमी हो नैया तुमी खिवैया, तुमी हो बन्धु सखा तुमी हो, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो। अच्छा, मीठे मीठे सिकेलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाले जुन वशीकरण मन्त्र दिनुभएको छ त्यो सबैलाई याद दिलाउनु छ। सेवाका भिन्न भिन्न युक्तिहरू रच्नु छ। भिडमा आफ्नो समय बर्बाद गर्नु छैन। नम्बर 2, ज्ञानका पोइन्टहरू बुद्धिमा राखेर ज्ञानमा मस्त रहनु छ। हनुमान जस्तै सत्सङ्गमा गएर बस्नु छ अनि फेरि उनीहरूको सेवा गर्नु छ। खुसीमा रहनको लागि सारा दिन सेवा गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। म र मेरोपनलाई बलि चढाउने सम्पूर्ण महाबली भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, हदको कुनै पनि व्यक्ति वा वैभवसँगको लगाव यही मेरोपन हो। यो मेरोपनलाई र म गर्छु, मैले गरेँ, यो मेरोपनलाई सम्पूर्ण समर्पण गर्ने अर्थात् बलि चढाउने नै महाबली हुन्। जब हदको मेरो मेरोपन समर्पण हुन्छ तब सम्पूर्ण वा बाबा समान बन्नेछौ। मैले गरिरहेको छु होइन, बाबाले गराइरहनु भएको छ, बाबाले चलाइरहनु भएको छ। कुनै पनि कुरामा मको सट्टा सदा नेचुरल भाषामा पनि बाबा शब्द नै आओस्, मेरो शब्द होइन। स्लोगनमा बाबा भन्नुहुन्छ, सङ्कल्पहरूमा यस्तो दृढता धारण गर जसले गर्दा सोचाइ र गराइ समान होस्। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म सम्पूर्ण महाबली आत्मा हुँ। म सम्पूर्ण महाबली आत्मा हुँ। ओम शान्ति।